सरकार विरुद्ध धरानमा सुकुम्बासी आन्दोलित। राष्ट्रपतिद्वारा थप 3 अध्यादेश जारी। सामाखुसी खोला किनारका घर टहरा आफै भत्काउन थाले स्थानीयले। भारततर्फ लैजाँदै गरेको 6009 केजी स्याउसहित 3 गाडी नियन्त्रणमा। सडक सुरक्षा प्रणाली सुधार्ने सरकारको प्रतिबद्धता।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरानमा नेपाल बसोबास बस्ती संरक्षण समाजको नेतृत्वमा सुकुम्बासीहरूले आन्दोलन गरेका छन्। शनिबार आयोजित सर्वपक्षीय आन्दोलनले प्रधानमन्त्री र सरकार विरुद्ध नाराबाजी गरेको छ। धरान स्थित पुरानो अस्पतालबाट निकालिएको र्यालीले छाता चोक पुरानो बजार हुँदै भानु चोकमा कोर सभा आयोजना गरेको छ। सुकुम्बासीलाई उठीवास गराउने क्रममा गरिब सुकुम्बासीहरूको हत्या भएको भन्दै नेपाल बसोबास बस्ती संरक्षण समाजका अध्यक्ष कुमार कार्कीले प्रधानमन्त्री बालेन्द्र शाहलाई कारबाहीको माग गरे। बसोबासको अधिकार कसैले खोज्न नपाउने भन्दै अध्यक्ष कार्कीले सुकुम्बासीलाई उठीवास होइन लाल पूर्जा दिन माग गरे। 14,500 घरधुरी सुकुम्बासीको तथ्याङ्क रहेको धरानमा शनिबार निकालिएको र्यालीले बिना विकल्प सुकुम्बासीलाई उठीवास गराउने प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार 3वटा अध्यादेश जारी गरेका छन्। सरकारले गत मंगलबार सिफारिस गरेको विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी 2 अध्यादेश र शुक्रबार र बुधबार सिफारिस गरिएको सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति पौडेलले जारी गरेका हुन्। शुद्धिकरण र सार्वजनिक खरिद प्रक्रिया सम्बन्धी अध्यादेश जारी गरिसकेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐनलाई संशोधन गर्न बनेको सहित अब 2 अध्यादेश जारी हुन बाँकी छ। केही नेपाल ऐन अन्तर्गत 20वटा ऐन संशोधनको सिफारिस गरिएको छ। विगतमा दुई दुईवटा फिर्ता गर्दा लिएका आधार संशोधन नभई उस्तै प्रकृतिको व्यवस्था भएकाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशका बारेमा राष्ट्रपति पौडेलले थप परामर्श गर्ने जनाएका छन्। अध्यादेश पेश भएपछि संविधानविदहरूसँग परामर्श गरेका राष्ट्रपति पौडेलले यस बारेमा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि परामर्श गर्ने तयारीमा छन्। सामाखुसी खोलाको किनारमा रहेका घर टहरा स्थानीयले आफै भत्काउन सुरु गरेका छन्। खोला अतिक्रमण हटाउने तयारीसँगै स्थानीय बासिन्दाले घरका झ्याल ढोका निकाल्दै संरचना हटाउन थालेका हुन्। केही स्थानमा भने धमाधम सामान सार्ने काम भइरहेको छ। स्थानीयका अनुसार करिब 10वटा घर टहरा खोला र सडक बीचको क्षेत्रमा रहेका छन्। तीमध्ये केहीमा सञ्चालनमा रहेको पसलका सामान समेत तत्काल हटाइँदैछन्। सम्भावित डोजर चलाउने तयारी र प्रशासनको दबावका कारण स्थानीयले स्वेच्छाले संरचना हटाउन थालेको बताइएको छ। खोला किनारका अव्यवस्थित बस्ती हटाउने अभियान अन्तर्गत सम्बन्धित निकायले उक्त क्षेत्र खाली गराउने तयारी गरिरहेको जनाएको छ। महोत्तरीको मनरासी सभा नगरपालिका 2 स्थित सीमा क्षेत्रबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरिएको ठूलो परिमाणको स्याउसहित 3वटा पिकअप गाडी सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार शनिबार प्रदेश 02 02 001 च 07 22, प्रदेश 104 001 च 04 14 र मधेस प्रदेश 04 001 च 03 80 नम्बरका गाडीमा राखिएका तस्करीका लागि लैजाँदै गरिएको 6009 केजी स्याउ बरामद गरिएको प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार स्याउ 345 कार्टुनमा प्याक गरिएको अवस्थामा फेला परेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 महोत्तरी तथा माथात युनिटको संयुक्त टोलीले विशेष सूचनाका आधारमा चेक जाँचका क्रममा उक्त परिमाणको स्याउसहित गाडी नियन्त्रणमा लिएको हो। बरामद गरिएका गाडी तथा स्याउ आवश्यक कारबाहीका लागि भन्सार कार्यालयमा बुझाउने प्रक्रिया अघि बढाइएको सशस्त्र प्रहरीका प्रवक्ता थापाले जानकारी दिए। सरकारले देशभरका सडक सुरक्षा प्रणालीमा नीतिगत एवं संरचनागत सुधार गर्न प्रतिबद्ध रहेको जनाएको छ। गत बिहिबार रोल्पाको थवाङ गाउँपालिका 1 सल्यापमा भएको जीप दुर्घटनामा 20 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै सरकारले दुर्घटनामा छानबिन समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने बताएको छ। दुर्घटनाको सूक्ष्म छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको गृह मन्त्रालयले गठन गरेको समितिले प्रस्तुत गर्ने प्रतिवेदनका निष्कर्ष र सुझावलाई तत्काल कार्यान्वयन गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार एक विज्ञप्ति निकालेर जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षकको संयोजकत्वमा गठित समितिको समयावधि शनिबार समाप्त हुँदैछ। सडक दुर्घटना नागरिकको जीवन र परिवारको भविष्यसँग जोडिएको संवेदनशील विषय भएकाले प्राविधिक तथा मानवीय कमजोरी सुधार्न सरकार दृढताका साथ अघि बढ्ने प्रतिबद्धता विज्ञप्तिमा व्यक्त गरिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।